स्वागत छ। आज हामी नेप्से बजारको पछिल्लो अवस्थाबारे अलिकति गहिरिएर कुरा गरौँ न है।
अवश्य।
आज जेठ 4, 2082 आइतबार। हामीले यो विश्लेषणको लागि माइन्ड प्रफिट युट्युब च्यानल, मेरो लगानी, nepsetrading.com का डाटाहरू हेरेका छौँ।
हो, विभिन्न स्रोतहरूबाट आजको बजारको अवस्था बुझ्ने प्रयास गरौँ।
हाम्रो उद्देश्य चाहिँ नेप्सेको अहिलेको चाल, टेक्निकल सङ्केतहरू अनि बजारलाई के के कुराले असर गरिरहेछ भन्ने बुझ्नु हो।
ठिक छ, सुरु गरौँ न त आज बजारको समग्र अवस्थाबाटै।
हुन्छ।
आज नेप्से इन्डेक्स थोरै घट्यो, 2.79 अङ्कले 2609.05मा बन्द भयो।
लगभग 2610कै हाराहारीमा।
हो, कारोबार रकम चाहिँ 8 अर्ब 50 करोड जति भयो। अघिल्लो दिनभन्दा अलिकति बढी हो यो।
तर भोल्युम बढ्दैमा उत्साहजनक भइहालेन, होइन त?
त्यही त। किनबेच भएको कित्ता हेर्दा करिब 69 लाख छ। बजार पुँजीकरण 43 खर्ब 40 अर्ब रुपियाँ पुगेको छ।
आजको दिनभरिको ट्रेन्ड कस्तो रह्यो? मैले सुने सुरुमा अलि बढेको थियो रे।
हो, सुरुमा 2625सम्म पुगेको थियो, तर पछि फेरि सेलिङ प्रेसर आयो अनि तल झर्यो।
ए, यो त उही भइहाल्यो नि, गएको हप्ताभरि जस्तै बढ्न खोज्ने अनि फेरि घट्ने।
ठ्याक्कै त्यही प्याटर्न दोहोरियो। लगानीकर्ता अलिक कन्फ्युज्ड देखिन्छन्।
प्राविधिक रूपमा हेर्दा चाहिँ बजार अहिले कहाँनिर छ त? सपोर्ट, रेजिस्टेन्स के छ अवस्था?
टेक्निकल्ली हेर्दा बजार अहिले एकदमै महत्त्वपूर्ण ठाउँमा छ। 2600को साइकोलोजिकल लेभल अनि टेक्निकल सपोर्ट पनि त्यही आसपास छ। अझ तल हेर्ने हो भने 2580देखि 2590को जोन चाहिँ एकदम बलियो सपोर्ट हो। पहिले पनि बजार यही एरियाबाट फर्किएको थियो।
भनेपछि 2600 नजिक त छ, तर त्यो 2580-90 चाहिँ बलियो आधार भयो।
हो, माथि जानलाई चाहिँ 2630को बाधा छ। त्यो क्रस नभएसम्म बजार माथि गयो भन्न अलिक गाह्रो छ।
क्यान्डलस्टिकले चाहिँ केही सङ्केत गर्यो कि रिभर्सल जस्तो केही?
क्यान्डल अलिअलि रिभर्सल जस्तो बन्न खोजेको त हो, तर दिनभरिको मुभमेन्ट हेर्दा त्यति बलियो देखिएन, कमजोरै छ।
अरू इन्डिकेटरहरू नि, जस्तो 5 दिने मुभिङ एभरेज, बोलिन्जर ब्यान्ड?
बजार 5 दिने मुभिङ एभरेजभन्दा तलै छ, त्यसले अहिले रेजिस्टेन्सको काम गरिरहेको छ। बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा तल झरिसक्यो। अब तल्लो ब्यान्डतिर जान खोजेको जस्तो देखिन्छ, जुन त्यही 2580कै एरियातिर पर्छ।
त्यो त बलियो सपोर्ट भन्नुभएको थियो है?
हो, अनि पिभट पोइन्ट हेर्दा पनि बजार अहिले महत्त्वपूर्ण सपोर्ट जोन S1मै छ।
सुपर ट्रेन्ड, म्याक्डी, आरएसआईहरूले के भन्छन्?
सुपर ट्रेन्डले त अझै सेल सिग्नल नै देखाइरहेको छ। आरएसआई चाहिँ 40 भन्दा तल 35तिर झरेको छ। अलिकति ओभरसोल्ड त हो, तर कमजोर नै छ।
ओभरसोल्ड हुँदैमा किनिहाल्नु त भएन नि है?
भएन। म्याक्डीमा पनि नेगेटिभ क्रसओभर छ, बियरिस मोमेन्टम देखाउँछ। तर साइडवेज बजारमा म्याक्डी त्यति भरपर्दो हुँदैन। ओबिभीले चाहिँ वितरण डिस्ट्रिब्युसन नै देखाइरहेको छ।
एआई चार्टको दृष्टिकोण के छ?
एआई चार्टले पनि सेल सिग्नल नै भ्यालिड भनिरहेको छ, तर महत्त्वपूर्ण सपोर्ट नजिक छ है भनेर पनि देखाएको छ। अहिले बायर स्ट्रेन्थ 33% भन्दा सेलर स्ट्रेन्थ 67% नै हावी छ।
प्राविधिक कुरा त अलि कमजोर नै सुन्यो। बजारको यो अवस्थामा अरू के कुराले असर पारिरहेको छ त? जस्तो तपाईँले अघि 8 अर्ब 50 करोडको कारोबार भन्नुभयो, त्यो किन खासै उत्साहजनक लागेन?
हो, टेक्निकल्स मात्रै सबै थोक होइन, बजारको सेन्टिमेन्ट पनि महत्त्वपूर्ण छ। पहिलो कुरा त त्यो गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ नि।
त्यसले त निकै अन्यल बनायो है।
एकदम। त्यो अनिश्चितताले लगानीकर्ताको कन्फिडेन्स एकदम घटाएको छ। दोस्रो, अब जेठ 15मा बजेट आउँदैछ।
हो, बजेटको पनि त पर्खाइ छ, करको नीति के होला भन्ने डर।
हो, त्यो बजेट र सम्भावित कर नीतिले गर्दा पनि बजार पर्ख र हेरको अवस्थामा छ। अनि तेस्रो कुरा, बजारमा सेयर सप्लाई चाहिँ प्रशस्त छ, तर किन्ने मान्छे मतलब माग चाहिँ कमजोर देखियो।
त्यही भएर कारोबार रकम धेरै देखिए पनि त्यो टिकाउ भएन।
अनि बेला बेला राजनीतिक कुरा, आन्दोलनका हल्लाहरूले पनि असर गर्छन्।
ए, यति धेरै फ्याक्टरले पो बजारलाई थिचेको रहेछ। क्षेत्रगत रूपमा चाहिँ कस्तो देखियो आज? केही उज्यालो ठाउँ थियो कि?
केही सेक्टर चाहिँ आज राम्रै बढे। होटेल्स एन्ड टुरिज्म 1.11%ले बढ्यो, माइक्रो फाइनान्स पनि 1.2%ले बढ्यो। अदर समूह त झन् 4.19%ले बढेछ।
माइक्रो फाइनेन्सको त रिपोर्ट राम्रो आएको भन्ने थियो नि।
हो, रिपोर्ट राम्रो आएको छ, तर अहिलेको बजार अवस्था हेर्दा अलिकति सचेत चाहिँ हुनुपर्छ होला।
घट्नेमा चाहिँ कुन कुन परे?
घट्नेमा डेभलपमेन्ट ब्याङ्क -2.22%, trading -2.68%, hydro power -1.36% अनि दुवै इन्सुरेन्स लाइफ -0.67 र नन लाइफ -0.88 परे।
होटेल्स र हाइड्रोपावर जस्ता मुख्य सेक्टरहरूको अलि विस्तृत सम्भावना के देखिन्छ? वाच लिस्टमा राख्न मिल्ने खालका छन्?
होटल्स एन्ड टुरिज्ममा चाहिँ भोल्युम पनि राम्रै आएको छ, बाई सिग्नल पनि चलिरहेको देखिन्छ। यो सेक्टर सकारात्मक नै छ, वाच लिस्टमा राख्दा हुन्छ। हाइड्रो पावर चाहिँ महत्त्वपूर्ण सपोर्ट एरिया 3325तिरमा छ, तर किन्ने मान्छे त्यति देखिएका छैनन्। त्यसैले यसलाई पनि वाच लिस्टमा राखेर हेर्नु नै राम्रो, रिभर्सलको सङ्केत कुर्नुपर्छ।
ब्याङ्किङ फाइनेन्स नि?
ब्याङ्किङ चाहिँ रिपोर्ट आएपछि अलिकति कमजोर देखियो। 1380 वा 1210सम्म पनि आउन सक्छ भन्ने अनुमान छ। फाइनान्स त अझै जोखिमपूर्ण नै छ, सेल सिग्नलै भ्यालिड देखिन्छ।
इन्सुरेन्सहरू?
लाइफ इन्सुरेन्स चाहिँ मिडल टर्मको लागि सम्भावना देखिन्छ, अहिले बाई सिग्नल नै छ। नन लाइफमा भने सेल सिग्नल छ, पर्खिनु नै बेस।
आज कुन कुन स्टकहरू बढी चले त कारोबार वा घटबढका हिसाबले?
टर्नओभरमा हेर्दा एनआरआइसी, एनआरएन, राधी, युपिसिएल, एचआरएल अगाडि देखिए। बढ्नेमा चाहिँ ओएमपिएल 10%, सिएचएल 9.99%, डब्लुएनएलबी, एनआरआइसी परे।
ए, एनआरआइसी त कारोबारमा पनि बढ्नेमा पनि परेछ।
हो। घट्नेमा चाहिँ कोर्बल, क्रेस्ट, जिडिबिएल, जोशी, युपिसिएल जस्ता स्टकहरू देखिए।
जस्तो क्रेस्ट त राम्रै बढेको थियो, आज घट्यो, केही नाफा बुक गर्ने बेला हो कि?
कतिपय विश्लेषणले त्यस्तै सुझाव दिएका छन्। बजार अनिश्चित भएको बेला केही नाफा सुरक्षित गर्नु राम्रो हुन सक्छ। युपिसिएलमा चाहिँ सेल सिग्नल देखिएको छ।
समग्रमा हेर्दा अहिलेको लागि लगानीकर्ताले के रणनीति अपनाउँदा ठिक होला त?
मेरो विचारमा अहिलेलाई उत्तम रणनीति पर्ख र हेर नै हो, वेट एन्ड वाच। विशेष गरी जेठ 15-16को बजेटसम्म त पर्खिनु नै बुद्धिमानी हुन्छ।
भनेपछि हतार नगर्ने।
हतारमा किन्ने वा बेच्ने बेला यो पक्कै होइन। यदि बजार छोटो समयको लागि उकालो लाग्यो भने त्यसलाई बिक्रीको अवसरको रूपमा पनि हेर्न सकिन्छ।
अनि किन्ने हो भने?
किन्ने हो भने त्यो महत्त्वपूर्ण सपोर्ट एरिया, मतलब 2580-90तिर बजारले कस्तो व्यवहार देखाउँछ, त्यहाँबाट फर्किने बलियो सङ्केत देखिन्छ कि देखिँदैन त्यो हेर्नुपर्छ। अनि नीतिगत स्पष्टता नआएसम्म ठूलो लगानीमा चाहिँ सतर्क नै रहनुपर्छ।
त्यसो भए आजको हाम्रो कुराकानीको सार के रह्यो त? बजार अहिले कुन मोडमा उभिएको छ?
सारमा भन्नुपर्दा बजार प्राविधिक रूपमा त एकदमै महत्त्वपूर्ण टेवा क्षेत्रमा छ, तर लगानीकर्ताको मनोबल कमजोर छ, नीतिगत अनिश्चितता छ। यी कुराले बजारलाई थिचेको छ। केही सेक्टर जस्तै होटेल्स अलि सकारात्मक देखिए पनि समग्र बजारको दिशा कता जान्छ भन्ने स्पष्ट छैन। बजार एक किसिमको अनिर्णायको बन्दी जस्तो भएको छ अहिले।
ल, अन्त्यमा एउटा प्रश्न मनमा आयो। यो प्राविधिक सपोर्ट एकातिर अनि नीतिगत पर्खाई अर्कोतिर। यो द्वन्द्वको बीचमा बजारको अहिलेको गतिरोध तोड्नलाई कस्तो खालको क्याटलिस्ट वा उत्प्रेरक चाहिला त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। के त्यो क्याटलिस्ट आगामी बजेट होला? कि ढिलै भए पनि हुने गभर्नरको नियुक्ति वा बजारले नसोचेको अरू नै केही घटना होला?
खै, त्यो त अब आगामी दिनहरूले नै बताउलान्।
हेर्दै जाउँ।